मेरो नाम चाहिँ Abhishwar Pandit, bachelor third year chemical engineering student, Pulchowk campus है। सो ग्राम पर लिटर भनेको के रहेछ त? Mass of solute dissolve in volume of solution है। यो कुरा ख्याल गर। अनि अरू हाम्रो यस्तै के छ, कन्सन्ट्रेसन टर्म, मोल फ्र्याक्सनहरू, मास फ्र्याक्सनहरू, ग्राम पर लिटर, सरी पिपिएम, पिपिबीहरू छ है, parts per million, parts per billion. त्यो कुरा चाहिँ अहिले हामी गर्दैनौँ, किन भन्दा हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट छैन। अब हामी चाहिँ सिधै केमा जान्छौँ त? Principle of volumetric analysis. Principle of volumetric analysis. Principle of volumetric एनालाइसिसमा चाहिँ यहाँबाट एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट, न्युमेरिकल पनि यहीँबाट सोध्ने हो। अनि अर्को एउटा क्वेसन छ which is very very important, deduce normality equation भनेर सोध्छ, 2 मार्क्सको, एकदमै इम्पोर्टेन्ट छ है। सो क्वेसन के हो? Deduce normality equation. Normality इक्वेसनमा चाहिँ हाम्रो के छ त? N1 V1 is equals to N2 V2 भनेर सोध्छ है। यो कुरा ख्याल गर। ल अब हेर त, सो यसको लागि चाहिँ तिमीहरूले एउटा कुरा छुटाउनै नहुने कुरा भनेको के हो भन्दा जहिले पनि एट इक्विभ्यालेन्स पोइन्ट यो इक्वल हुने चाहिँ जहिले पनि इक्विभ्यालेन्स पोइन्टमा मात्रै हो। अब इक्विभ्यालेन्स पोइन्ट भनेको के हो, एकैछिनमा कुरा गर्छु म। सो जहिले पनि इक्विभ्यालेन्स पोइन्टमा चाहिँ के हुन्छ भन्दा एट इक्विभ्यालेन्स पोइन्ट हाम्रो जहिले पनि, जस्तै टाइट्रेसन गरिरहेको छु मैले, सपोज H2SO4 versus NaOH को टाइट्रेसन गरिरहेको छु रे मैले भने, जहिले पनि हाम्रो यो भनेको चाहिँ हाम्रो के हो, यो भनेको हाम्रो के हो त? ब्युरेट हो। तल हाम्रो कोनिकल फ्ल्याक्समा चाहिँ सल्युसन हुन्छ। अब सपोज हाम्रो ब्युरेटमा के हुन्छ? H2SO4 हुन्छ। कोनिकल फ्ल्याक्समा के हुन्छ? NaOH हुन्छ। अब हामीले के गर्छौँ, यो ट्यापलाई खोल्छौँ। ट्याप खोलेपछि पहिला सुरुमै हामीले यहाँनिर इन्डिकेटर हालिदिइसकेका हुन्छौँ। अब इन्डिकेटर भनेको के हो? इन्डिकेटर भनेको केमिकल सब्सटेन्स जसले के डिटरमाइन गर्छ त? End point of chemical reaction by sharp change in its colour. भनेको रियाक्सनको इन्ड पोइन्ट देखाउँछ, कसरी त? कलर चेन्ज गरेर, होइन त? सो अब हामीले यो ट्याप खोलिदिएपछि अब यहाँनिर H2SO4 के हुन थाल्छ? खस्न थाल्छ। सो एउटा सर्टेन भल्युममा सपोज यता कतै आइसकेपछि चाहिँ अब यसले कलर चेन्ज गर्यो भनेपछि यो पोइन्ट भनेको हाम्रो के भयो त? इन्ड पोइन्ट भयो। अब इन्ड पोइन्टभन्दा अलिकति माथि आउँछ इक्विभ्यालेन्स पोइन्ट। एउटा कुरा बुझ है, इन्ड पोइन्ट भने पनि इक्विभ्यालेन्स पोइन्ट भने पनि, सो इन्ड पोइन्टमा चाहिँ के हुन्छ भन्दा एउटा हाम्रो यहाँनिर H2SO4 non solution भयो अथवा sorry H2SO4 unknown solution हुन्छ, यहाँ NaOH के हुन्छ त? नन सल्युसन हुन्छ। सो जहिले पनि के कुरा ख्याल गर भन्दा हामी अननोन सल्युसनको चाहिँ के निकाल्न लागिरहेछौँ? कन्सन्ट्रेसन निकाल्न लागिरहेछौँ by the help of non solution. अनि इक्विभ्यालेन्स पोइन्टमा चाहिँ के हुन्छ भन्दा अननोन सल्युसनको number of gram equivalent mass र नन सल्युसनको number of gram equivalent mass के हुन्छ त? इक्वल हुन्छ। ट्याक्क दुईटाको number of gram equivalent mass equal हुन्छ। अनि के हुन्छ त? इन्डिकेटरले कलर चेन्ज गर्छ, इन्डिकेटरले कलर चेन्ज गरेर आउने पोइन्ट भनेको के भयो? End point. भनेपछि यदि हामी आइडियल्ली हेर्ने हो भने चाहिँ इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्ट भनेको एउटै हो। तर इन्ड पोइन्ट चाहिँ किन आयो भन्दा त्यो तिमीहरूले कलर चेन्ज हुन्छ नि, इन्डिकेटरले कलर चेन्ज गर्दा गर्दै कलर चेन्ज हुन्छ, कलर चेन्ज हुँदा हुँदै एक दुई थोपा खसिसक्छ क्या तिम्रो टाइट्रेसन गर्दा, होइन? किन भन्दा हामी टाइट्रेसनमा त एक्सपर्ट छौँ। एउटाले के गरेर हुन्छ, कलर हेरेर हुन्छ, अर्कोले चाहिँ ट्याप खोलिरहेको हुन्छ। कलर चेन्ज ए बन्द गर बन्द गर बन्द गर भन्दा भन्दै के हुन्छ त? दुई तिन थोपा खसिसक्छ। दुई तिन थोपा खस्नु भनेको पनि 2-3 एमएलै तल खस्नु हो। भनेपछि त्यही भएर चाहिँ हाम्रो इक्विभ्यालेन्स पोइन्ट चाहिँ हामी ह्युमनले चाहिँ के गर्न सक्दैनौँ, एक्ज्याक्टली इक्विभ्यालेन्स पोइन्ट ल्याउन सक्दैनौँ। त्यही भएर इक्विभ्यालेन्स पोइन्ट भनेको थ्योरिटिकल पोइन्ट हो, इन्ड पोइन्ट भनेको चाहिँ प्र्याक्टिकल पोइन्ट हो। यहाँबाट पनि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन आयो, difference between end point and equivalence point. यो याद गर, यो पनि 2 मार्क्सको क्वेसन सोध्न सक्छ है।
मैले भनिसकेको छु तिमीहरूलाई, मैले जे जे पढ भन्छु त्यो त्यो पढेर जाऊ, त्यहीँभित्रबाट क्वेसन आउँछ, त्यो मेरो ग्यारेन्टी भयो भनेर भनिरहेको छु। सो फेरि मैले एक्ज्याक्टली त्यही क्वेसन आउँछ भनेको होइन है, त्यस्तै खालको क्वेसन भनेको। सो जे पढाए अब मैले नै क्वेसन बनाएको त होइन, होइन? सो मैले नै क्वेसन बनाएको होइन, क्वेसन यस्तै आउँछ भनेर म भन्न सक्छु, तर एक्ज्याक्टली यही भनेर चाहिँ I can't guarantee it है, बुझ्यौ नि? सो त्यस्तै त्यस्तै टाइपको क्वेसन आउँछ, जस्तै एउटा टाइपको क्वेसन गरिरहेको छु भने त्यही टाइपको क्वेसन आउन सक्छ, तर ट्याक्कै त्यही गराएकै क्वेसन आउँछ भन्ने चाहिँ छैन। तर त्यो टाइपको क्वेसन गर्न जानेपछि त्यस्तै टाइपको अर्को क्वेसन चाहिँ तिमीहरूले गर्न सक्नु पऱ्यो। नम्बर चेन्जहरू भएर आउँछ, कम्पाउन्ड चेन्जहरू भएर आउँछ, होइन? सो त्यस्तो खालको क्वेसन चाहिँ गर्न सक्नु पऱ्यो। ल, यो 2 मार्क्सको यो डेफिनेसन लेख, मैले यसलाई टाउको दुखाइन। सो अब यो हेर है, जहिले पनि यो डिराइभ गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा एट इक्विभ्यालेन्स पोइन्ट लेख्न नबिर्स है, कहिले पनि नबिर्स। किन भन्दा हामीले यहाँनिर टाइट्रेसनमा जुनसुकै पोइन्ट लिएर गर्ने चाहिँ होइन, ठ्याक्कै कलर चेन्ज भइसकेपछि, कलर चेन्ज भएको इन रियाक्सनको इन्ड भइसकेपछिको भोल्युम लिएर गर्ने हो। त्यही भएर के गर्छौँ त हामीले जहिले पनि यो कुरा चाहिँ कहिले पनि नबिर्स। यदि यो कुरा बिर्स्यो भने चाहिँ तिम्रो मार्क्स आउँदैन है। इक्विभ्यालेन्स पोइन्टमा के हुन्छ अरे, number of gram equivalent mass of known solution अथवा अननोन सल्युसन अथवा one solution is equals to other solution भन्दा नि भयो है। अहिले मैले अननोन नोन भने known solution equals to number of gram equivalent mass of unknown solution. अब एउटा कुरा ख्याल गर, number of gram equivalent mass भनेको के भनेको थिएँ मैले? Number of gram equivalent mass भनेको अघि भर्खर हेर त नर्मालिटीमा भनेको डब्लु बाई ई कहाँनिर थियो? यहाँनिरै नबिर्स भनेको थिएँ नि, हेर त number of gram equivalent mass भनेको के भनेको थिएँ? डब्लु बाई ई, यो नबिर्स भनेको थिएँ मैले। ल हेर है त, भनेपछि number of gram equivalent mass भनेको रहेछ डब्लु बाई ई, हेर है डब्लु बाई ई रहेछ। नर्मालिटी इक्वेसनबाट हाम्रो डब्लु is equals to के आएको हो? भिएन बाई 1000 आएको हो नर्मालिटी इक्वेसनबाट। सो यो ईलाई यता ल्याइदेऊ त, ईलाई यता ल्याउने बित्तिकै डब्लु बाई ई हुन्छ। यो भनेको भयो number of gram equivalent mass, यो केसँग इक्वल हुँदो रहेछ? भी इन्टु एन बाई 1000सँग इक्वल हुँदो रहेछ। गिभन that volume केमा हुनु पऱ्यो त? एमएलमा हुनु पऱ्यो है। सो भनेपछि मैले के कन्सिडर गरेँ भन्दा अब यहाँनिर थोरै ल्याङ्ग्वेज लेखिदेऊ। यो ल्याङ्ग्वेज चाहिँ के लेखिदेऊ भन्दा let us consider N1 V1 be normality and volume of known solution and N2 V2 be normality and volume of unknown solution. यो कुरा चाहिँ याद राख, यति ल्याङ्ग्वेज लेखिदेऊ। अनि भनेपछि हेर त number of gram equivalent mass of known solution, non सल्युसनको लागि के हुने भयो? अब मेरो क्वेसनमा डब्लु बाई ई देखा, वेट देखा कि भल्युम र नर्मालिटी देखा, त्यो हेर। मैले के मानेको छु? नर्मालिटी र भल्युम मानेको छु भनेपछि मेरो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट मासलाई के हाल्नु पऱ्यो? Formula V into N by 1000। So V1 into N1 by 1000 is equals to के भयो? V2 into N2 by 1000 भयो। यो थाउजन्ड थाउजन्ड काटियो। So N1 V1 is equals to के आयो त? N2 V2 आयो। सो यति गरेपछि चाहिँ तिम्रो 2 मार्क्स पनि आयो। तर 2 मार्क्स ल्याउनलाई बिर्सिनै नहुने कुरा है, मैले बारम्बार भनिरहेको छु, किन भन्दा स्टुडेन्टले धेरैले बिर्सिन्छन् यो एट इक्विभ्यालेन्स पोइन्ट। अब यहाँनिर तिमीहरू धेरै कन्फ्युज हुन्छौ, सर यो ल्याङ्ग्वेज एट इक्विभ्यालेन्स पोइन्टदेखि तल लेख्ने कि एट इक्विभ्यालेन्स पोइन्टदेखि माथि लेख्ने? सो सकेसम्म माथि लेखिदेऊ, राम्रो हुन्छ। यदि माथि लेख्न तिमीहरूले बिर्स्यौ भने पनि एट इक्विभ्यालेन्स पोइन्ट यो इक्वल हुन्छ भन, अनि let us consider भनेर लेख्दा केही पनि फरक पर्दैन। ल्याङ्ग्वेजले तिमीहरूलाई केही पनि फरक पार्दैन, जस्ट हामीले स्पेसिफाई मात्रै गरिदिने हो, N1 V1 भनेको के हो, N2 V2 भनेको के हो है। सो यति गरेपछि यो हाम्रो 2 मार्क्सको 2 मार्क्स हो यो। यति गरेपछि हाम्रो 2 मार्क्स आयो। ल, कसैले केही भन्नु छ यसमा? छैन भने सर मलाई थोरै पानी दिनु त। ल, यति कुरा क्लियर भएको हो। ल, अब यति हो भने हामी अगाडि बढौँ।
ल, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है, ख्याल गर। ओल्ड is gold पल्टाएर हेर्दा हुन्छ, धेरै सोधेको क्वेसन छ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर। ल, अब चाहिँ हामी एसिड एसिडलाई मिक्स गर्दा त्योभन्दा अगाडि यसको एउटा क्वेसन गरौँ है। सरले इक्वेसन डिराइभ गर्नुभयो, क्वेसनै गराउनु भएन भन्लौ, एउटा गरौँ। यहाँबाट अब तिमीहरूले आउन सक्ने भनेको क्वेसन भनेको volume of water added टाइपको क्वेसन आउन सक्छ। भल्युम अफ वाटर एडेड टाइपको क्वेसन आउन सक्छ। So volume of water added टाइपको क्वेसन कसरी कसरी सोध्न सक्छ? कति भल्युम अफ वाटर एड गर्यो त्यसरी पनि सोध्न सक्छ, कति भल्युम वाटर इभापोरेट गर्यो त्यसरी पनि सोध्न सक्छ है। दुई तरिकाबाट सोध्न सक्छ। अहिले चाहिँ म एउटा जेनरली एउटा क्वेसन गराउँछु, अर्को पार्टमा चाहिँ म तिमीहरूलाई हाम्रो न्युमेरिकल पार्ट छ, यसपछि न्युमेरिकल पार्टमा चाहिँ ठ्याक्कै ओल्ड is गोल्डमा एकचोटि इक्जाममा सोधेको टाइपको क्वेसन गराउँछु। त्यस्तो क्वेसनलाई कसरी डिल गर्ने त्यो कुरा पनि सिकाउँछु है। सपोज अहिले चाहिँ यो म आफ्नै दिमागमा सोचेर बनाएको क्वेसन हो, भर्खरै ठाउँको ठाउँ। सपोज मसँग यो कुनै एउटा एसिड छ, एसिडको मलाई भल्युम चाहिँ मलाई दिएको छ सपोज, ल कति लिने, ल कति लिने होला भल्युम? सर कति लिने भल्युम? एउटा भल्युम भनिदिनु त। 20 ml। Okay, ल सरले, हाम्रो सरले 20 ml भन्नुभयो, सरको इच्छा पनि कहिले कहिले पुरा गरिदिनुपर्छ। भल्युम मैले लेखिदिएँ ल 20 ml। ल यसको लागि मैले नर्मेलिटी लेखिदिएँ N/10 है। सो एउटा एसिड थियो जसको भल्युम 20 ml थियो, नर्मेलिटी N/10 दिएको थियो। मैले यहाँनिर के गरेँ, पानी हालिदिएँ, सारी मेहनत पर पानी फेरिदिएँ होइन। सो पानी हालिदिएँ एसिडमा, पानी हालिदिएपछि अब एसिडको कन्सन्ट्रेसन घट्दै जाने भयो, अभियस कुरा हो। एक बोतल कोक छ, एक बोतल कोकमा, अझ कोक भन्दा पनि तिमीहरूले बेस्ट इक्जाम्पल, प्याक बनाएको छौ कहिले? सर प्याक बनाउनु भएको छ? ओके, प्याकमा तिमीहरूले के गर्छौ, अलिकति हाल्छौ अनि त्यसपछि माथिबाट पानी हाल्छौ होइन। सपोज यो त्यही प्याक हो भन्ने सोच, प्याक भन्ने थाहा छ। अब कोही कोही सोझो मान्छे छ भने मभन्दा पनि प्याक भनेको चाहिँ दारू है। सो भोड्का इक्जाम्पलको लागि, सो तिमीले 20 ml vodka ल्याएको छौ, भोड्काको कन्सन्ट्रेसन N/10 छ। अब हेर त तिमीले त्यो भोड्का त्यत्तिकै नेट त हान्दैनौ, नेट हान्यो भने त फेरि के हुन्छ, जयरामजी के हुन्छ होइन। सो त्यही भएर त्यसमा तिमीले के हाल्छौ, पानी हाल्छौ। अब केटाहरू एक्साइटेड भइसक्यो होला, सर यस्तो नभन्नु मुख रसाइसक्यो भन्न थाल्छन् है। सो मुख रसाउने होइन, यता एकैछिन रसाउँ है। अब हेर यसमा मैले पानी हालेर, सो मैले पानी हालेर यसको कन्सन्ट्रेसन के गरेँ हेर त, तितो भोड्कामा पानी हाल्यो भने अलिअलि मिठो हुन थाल्छ होइन। मैले त अहिलेसम्म खाएको छैन है, सरी है। सो तिमीहरूले खाछौ होला सोच है। सो अब यसको कन्सन्ट्रेसन चाहिँ यो एसिड होइन, मैले के मानिरहेको छु, यसलाई भोड्का मानिरहेको छु है। यो भोड्का छ जसको कन्सन्ट्रेसन N/10 छ। अब N/10 नभनौँ, अझै अलिक तितो हुन्छ, सो 1N मानिदिउँ यसलाई सजिलो ल है। अब मैले पानी एड गरेँ, पानी एड गरेपछि अब यो जुन मेरो भोड्का छ, यो मेरो भोड्काको चाहिँ के भयो भन्दा भल्युम चाहिँ कति भयो निकाल्न पर्ने छ, अरूको भल्युम नभनौँ। सो यसको कन्सन्ट्रेसन चाहिँ यो N1 थियो, मेरो कन्सन्ट्रेसन चाहिँ डिक्रिज भयो। अब तितोपना डिक्रिज हुँदै जाने भयो होइन, त्यही हो नि होइन सर, मैले त खाएको छैन हो है सर। ओके, सो N2को भ्याल्यु चाहिँ मेरो कति भयो अरे, सपोज ल कन्सन्ट्रेसन डिक्रिज भएर N/10 भयो भने क्वेसनले चाहिँ के भन्छ भन्दा त्यो भोड्कामा मैले कति ml पानी हालेँ भनेर सोध्छ कि। So what is the volume of water added? So यो क्वेसन सोध्यो अरे ल इक्जाममा। इक्जाममा के भन्यो, एउटा भोड्का थियो, भोड्का 20 ml को थियो जसको कन्सन्ट्रेसन 1N थियो, त्यसमा मैले पानी हालेर एक प्याक बनाएँ। सो त्यो प्याकको चाहिँ अब कन्सन्ट्रेसन डिक्रिज भएर कति भयो, N/10 भयो, भोड्काको कन्सन्ट्रेसन डिक्रिज भएर। त्यसो भए मैले कति पानी हालेँ भने चाहिँ मेरो कन्सन्ट्रेसन डिक्रिज भएर यति भयो भनेर सोधेको क्वेसनले। ल निकाल त, के गर्ने यसको लागि, सिधा सोल्युसन हेर है। N1 V1 is equals to के भयो, हामीले लगाउने त यही हो। N1 भनेको भोड्काको कन्सन्ट्रेसन, इनिसियल्ली भोड्काको कन्सन्ट्रेसन, V1 भनेको इनिसियल्ली भोड्काको भल्युम। सो N1 कति छ, 1N छ, भोड्काको भल्युम कति छ, 20 ml छ। सो 20 इन्टु 1 भयो। N2 भनेको फाइनल भल्युम अफ भोड्का कति छ, N/10 छ, सो 1/10 भयो। अब V2 भनेको कति छ मलाई थाहा छैन, V2 निकाल्न पर्ने छ। सो यहाँबाट V2 निकाल्दा पहिला कति आयो, V2 भनेको कति आयो, 200 ml आयो। अब यहाँनिर स्टुडेन्टहरूले धेरै मिस्टेक गर्छ, यति लेखेर छोडिदिन्छ। यति लेखेर छोड्यो भने त के हुन्छ त, टिचरहरूले पनि मार्क्स दिँदैनन्। किन? क्वेसनले के सोधे, कति पानी एड गर्यो भनेर सोधे। यो V2 भनेको यो भोड्का तिमीले जुन प्याक बनाइसक्छौ नि, यो टक्क तिम्रो ग्लास भयो, हेर है म यसो बनाउन खोज्छु, यो तिम्रो ग्लास भयो होइन, यस्तै खालको हुन्छ होइन भोड्काको ग्लास।
सो यति अगाडि चाहिँ तिमीले यति भोड्का हालेको थियौ, हेर है। सो अगाडि चाहिँ तिमीले यति भोड्का, यो भिओडिकेए भोड्का, अब पानी हाल्यौ, पानी हालेर तिमीले के गर्यौ त, ए भल्युम चाहिँ यति बनायौ, हेर है। सो यति यति बनायो अब तिमीले यो वाटर र भोड्का। सो यो भी2 भनेको त के रहेछ, यो भोड्का र वाटरको भल्युम रहेछ के। यो फाइनल भल्युम यति भएको थियो नि, यो भोड्का र वाटरको भल्युम रहेछ भी2 भनेको। तर क्वेसनले मलाई फाइनल भल्युम निकाल भने हो र तिमीले कति खान लाग्छौ त्यो फाइनल भल्युम निकाल भनेको त होइन, के निकाल भने हो, यो पानी चाहिँ कति एड गर्यौ निकाल भने हो। सो अब के गाह्रो भयो त? अब गाह्रो त भएन। अब के छ त हेर त, के छ final volume. So V2 यति भनेको चाहिँ हाम्रो फाइनल भल्युम भी2 भयो, यति भनेको चाहिँ के भयो, भी1 भयो। पानी त यति एड गरे हो नि त, भनेपछि कति हुने भयो, भल्युम अफ वाटर एडेड भनेको के भयो त, फाइनल भोल्युम 200 ml थियो, 200 ml मा 20 ml vodka थियो, भनेपछि हाम्रो पानी कति एड गरेर रहेछ, 200 माइनस कति भयो त, 20 भयो, भनेको कति आयो, 180 ml आयो। ल हेर है, सो 180 ml चाहिँ हामीले के एड गरेर रहेछ, पानी एड गरेर रहेछ। सो यस्तो टाइपको क्वेसन सोध्न सक्छ है, ठिक छ। अब अर्कोतिर जाउँ, अर्को हाम्रो इक्वेसन छ, ल यसलाई स्क्रिनसट हानिहाल है। ओके, अब हेर, सो अहिले अर्को हाम्रो न्युमेरिकल सेक्सनमा सबै टाइपको प्रब्लम गराउँछु भनिरहेको छु। अहिले चाहिँ प्रत्येक टाइपको प्रब्लमको चाहिँ म जस्ट के दिइरहेको छु, एउटा सानो त्यो ऊ के भन्छ त्यसलाई, टेस्टिङ के, टेस्टिङको लागि राखिरहेको छु है एउटा दुईवटा प्रब्लम अहिले। सो अब हेर है, एसिड एसिड मिक्स गर्दा, एसिड्स are mix together भनौँ, एसिडलाई अथवा बेस बेसलाई अथवा सल्ट सल्टलाई सो हामीले मिक्स गऱ्यौँ भने हाम्रो फर्मुला के हुन्छ, N1 V1 plus N2 V2 plus N3 V3 is plus dot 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 NN VN is equals to NMVM, where NM भनेको के हो, normality of resulting normality of mixture भनौँ, अनि भिएम भनेको के हो त, final volume of mixture, where VM भनेको के हुन्छ, V1 plus V2 plus dot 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 के हुन्छ, भिएन हुन्छ। अब यो भनेको कसरी भयो भन्ला है, सोच, दुई ग्लास पानी ल्याएछौ, एउटा 10 ml छ, अर्को 10 ml छ। सो 10-10 ml पानी तिमीले एउटा बाल्टीमा हालिदियौ भने कति ml पानी हुन्छ, 20 ml पानी हुने भएन। फाइनल मिक्सरको पानी त कति हुने भयो, 20 ml हुने भयो नि, एक्ज्याक्टली त्यही हो। सो हेर, डिफ्रेन्ट एसिड छ, यो भनेको एसिड A1 छ, अर्को यो एसिड A2 छ र अर्को यो एसिड A3 छ। तिनवटा एसिडलाई एकअर्कासँग मिक्स गरिदियौ। सो मिक्स गरेर के गर्यौ त, एउटा ठुलो डब्बामा हालिदियौ, यो एसिड ए भयो भने यसको फाइनल भल्युम कति भयो, सपोज यसमा 10 ml थियो, यसमा 15 ml थियो, यसमा 5 ml थियो, भनेपछि मेरो फाइनल भल्युम कति हुने भयो यो डब्बामा? सो 10 5 भनेको कति भयो, 30 भयो नि होइन, 30 ml हुने भयो। यो भनेको के गरेको, 10 ml plus 15 ml plus 5 ml गरेको है। यो 15 जस्तो देखेन, यसलाई म 15 जस्तो देखाउन ट्राई गर्छु। ल 15 ml है, कुरा बुझ्यौ? अब हेर, सो यहीबाट एउटा क्वेसन बनाएँ मैले। सपोज यो एसिडको नर्मालिटी N1 चाहिँ एन छ, 1N, यसको N2 भनेको चाहिँ कति छ त, N/5 छ, यसको N3 भनेको चाहिँ N/10 छ। भनेपछि मेरो अब यो रिजल्टिङ सोल्युसनको नर्मालिटी कति हुन्छ, फर्मुला के युज गर्नु पऱ्यो, N1 V1 plus N2 V2 plus N3 V3 is equals to NMVM। So हाम्रो formula N1 V1 plus N2 V2 plus N3 V3 is equals to के भयो, NMVM भयो। N1 कति छ, 1 छ, भल्युम V1 कति छ, 10 छ। सो यो एसिड एसिडलाई मिक्स गर्दा अथवा बेस बेसलाई मिक्स गर्दा एउटै क्यारेक्टरिस्टिक भएको सब्सटेन्सलाई मिक्स गर्दा हो है। N2 भनेको कति छ, 15 छ, 15 इन्टु N2 भनेको 1/5, N3 भनेको कति छ, 1/10, V3 भनेको कति छ, 5।
एनएमको भ्यालु निकाल्नु पर्ने छ। भिएम फाइनल भल्युम कति छ? 10 प्लस 15 प्लस 5 कति छ? 30 छ। यो क्वेसनमा दिँदैन है, यो मैले जोडेर निकालेको हो नि फेरि। सो एनएमको भ्यालु कति आउँछ निकाल्न सक्छौ। यति नर्मेलिटी आयो। अब मसँग अहिले यहाँ क्यालकुलेटर छैन, तिमीहरूसँग क्यालकुलेटर छ, निकाल। 10 भयो 3, यो कति भयो 2 भनेपछि 0.5, 0.5 भनेपछि 10 3 13, 13.5 भयो। 13.5 डिभाइड 30 हुन्छ होला यो। ल कति आउँछ यो आफै निकाल है त। सो यसरी निकाल्न सकिन्छ। सो त्यसै गरी अर्को छ हाम्रो, अब एसिडलाई र बेसलाई मिक्स गर्दा, acid and base are mix together, एसिडलाई र बेसलाई मिक्स गर्दाखेरि के हुन्छ हेर, NaVA minus NBVB is equals to NMVM। एउटा कुरा ख्याल गर है, यहाँनिर डिभाइड 1000 पनि छ है, अघिको केसमा नि थियो अहिले पनि छ, डिभाइड 1000 पनि छ, तर यो डिभाइड यो तिनटै 1000 काटेको हो है एकअर्कासँग। यो कुरा ख्याल गर, कहाँ गयो डिभाइड 1000 भन्ने नसोच, डिभाइड 1000 छ तर एकअर्कासँग काटियो। किन यो भनिरहेको छु, एकैछिनमा अहिले म एउटा न्युमेरिकलहरू गराउँदाखेरि त्यहाँनिर म काम लाग्छ, फेरि तिमीहरू झुकिन्छौ, सो नझुक्क। अब हेर, सो एनएको भ्यालु कति छ क्वेसनमा दिन्छ, ऊ भयो है। सो अब यदि है हाम्रो डिफ्रेन्ट केसेसहरू छ, यदि अब यहाँनिर भिएम भनेको पनि त्यही हो, भिएम भनेको यहाँनिर के हुने भयो, भिए प्लस भिबी भयो, एसिडको भल्युम प्लस बेसको भल्युम। के गरे 10 ml एसिडमा 10 ml base हालिदियो भने मेरो फाइनल मिक्सरको भल्युम कति हुन्छ, 20 ml हुन्छ। सिम्पल कुरा हो, एकदम लजिकल कुरा हो। अब हेर, यदि एनएमको भ्याल्यु पोजिटिभ आयो, एनएमको भ्याल्यु पोजिटिभ मतलब यो भ्याल्यु के रहेछ, बिग रहेछ, ठुलो रहेछ। योभन्दा यो भ्याल्यु ठुलो छ भने हाम्रो रिजल्ट के आउने भयो, पोजिटिभ आउने भयो। एनए भनेको के हो, एसिडको लागि। सो पोजिटिभ आयो भने हाम्रो के हुने भयो त, यो एसिडिक भयो। एनएमको भ्याल्यु नेगेटिभ आयो भने के भयो त, बेसिक भयो। यो कुरा ख्याल गर है, एनएमको भ्याल्यु 0 आयो भने के भयो, न्युट्रल भयो। योबाट पनि एउटा प्रब्लम गरौँ। जस्तै मेरो यो एसिड छ, यो मेरो के छ, बेस छ। यसको भल्युम सपोज 20 ml दिएछ, यसको भल्युम 30 ml दिएछ। यसको नर्मेलिटी एनए भनेको चाहिँ हामीलाई 1N दिएछ, यसको एनबी भनेको मलाई कति दिएछ, 2N दिएछ। भने मेरो रिजल्टिङ सल्युसनको नर्मेलिटी कति हुन्छ, मिक्स गऱ्यौँ यसलाई, मिक्स गरिसकेपछि मेरो ठुलो डब्बामा मेरो भल्युम कति भयो, मिक्स गरेपछि 30 र 20लाई मिक्स गरेपछि मेरो भल्युम भयो 50 ml, यो दुइटालाई मिक्स गरेपछि। सो यसको रिजल्टिङ सल्युसनको नर्मेलिटी कति हुन्छ निकाल भनेको क्वेसनले, निकाल्न सकिन्छ। सिधा हेर, एसिड र बेस मिक्स गरेका छौँ भने हाम्रो फर्मुला के हुने भयो, NaVA minus NBVB is equals to के भयो त, एनएमभिएम भयो। एनएभिए कति छ, एनए कति छ, एसिडको नर्मेलिटी 1 छ इन्टु भिए 20 छ माइनस बेसको नर्मेलिटी 2 छ into 30 is equals to NM into final volume मेरो कति भयो, 20 र 30लाई मिक्स गर्दा 50 भयो। सो यो 20 माइनस 60 भनेको minus 40 divide 50। So एनएमको भ्यालु कति आयो त, नेगेटिभ 4/5। सो नेगेटिभ आयो भनेपछि सोल्युसन के रहेछ, बेसिक रहेछ है। सो हाम्रो रिजल्टिङ सल्युसन के रहेछ त, बेसिक रहेछ। एउटा कुरा के बुझ भन्दा रिजल्टिङ सल्युसन बेसिक छ तर कन्सन्ट्रेसन कति हो, -4/5 होइन है, कन्सन्ट्रेसन 4/5 मात्रै हो। यो नेगेटिभको मिनिङ के हो, सोल्युसन बेसिक छ कि एसिडिक छ भन्ने कुरा मात्रै जनाउँछ। कुरा बुझ्यौ? ल, हामीलाई यति फर्मुला भयो भने चाहिँ हामी भल्युमेट्रीको न्युमेरिकल मजाले गर्न सकिन्छ। र अब हामी अर्को पार्टमा चाहिँ के गर्छौँ त, न्युमेरिकल सल्भ गर्छौँ। मसँग क्वेसन्सहरू छ, क्वेसन्सहरूबाट न्युमेरिकल सल्भ गर्छौँ। Till then, bye bye.